Hello everyone, I hope you all are doing good. अनि त्यसपछि भिडियो चाहिँ धेरै दिनपछि मैले बनाएको छु। पढाइ एकदमै मेरो हेयरलाइन जस्तो फेड भइरहेको थियो होइन, तर पढ्न त पऱ्यो। सो आजको भिडियोमा चाहिँ हामी च्याप्टर नम्बर 6 हेर्छौँ है त, हाम्रो टिओसीको हो कि। ल अब हेरे जस्तै यो च्याप्टर ट्युरिङ मेसिन भन्ने च्याप्टर हो होइन, टाइटलबाटै थाहा पाइसक्यो होला। र मैले अर्को कुरा के रिक्वेस्ट गर्छु भने भिडियोहरू चाहिँ लगातार क्रोनोलोजिकल्ली हेर, नत्र केही पनि बुझ्दैनौ तिमीहरूले है। र टिओसी यस्तो च्याप्टर हो कि बिचको कुनै कुरा स्किप गरेर अनि अर्को नेक्स्टमा जम्प गर्छु भन्यो भने तिमीहरूलाई गाह्रो हुन्छ कि, लगातार छ कि सबै कुरा होइन। त्यो भएर सकेसम्म स्किप नहान भन्छु म, अगाडिको भिडियोहरू क्रोनोलोजिकल्ली हेरेर अनि यो भिडियोमा आऊ है त। ओके, अब जस्तै मैले योभन्दा अगाडिको च्याप्टरमा के भनेको थिएँ भने there are so many types of grammar है। जस्तै हामीले टाइप 0, टाइप 1, टाइप 2, टाइप 3 भनेर भन्यौँ होइन। टाइप 3 भनेको चाहिँ सबैभन्दा लेस कम्प्लेक्स ग्रामर हो कि यो भनेको है। यसमा धेरै नै रेस्ट्रिक्सन हुन्छ, यसबाट बन्ने जुन स्ट्रिङहरू हुन्छ होइन, त्यसलाई चाहिँ सिम्पल हाम्रो फाइनाइट अटोमेटाले पनि एक्सेप्ट गर्न मिल्छ कि। जस्तै यस्तो ल्याङ्ग्वेजलाई रेगुलर ल्याङ्ग्वेज भनिन्छ, यसलाई फाइनाइट अटोमेटाले एक्सेप्ट गर्छ है। यो कुरा हामी सबैलाई थाहा छ। अब यो टाइप 2लाई चाहिँ हामीले कन्टेक्स्ट फ्री ग्रामर भनिन्छ, यसलाई चाहिँ तिम्रो पुस डाउन अटोमेटाले एक्सेप्ट गर्छ। यो जुन टाइप 1 छ, टाइप 1लाई कन्टेक्स्ट सेन्सिटिभ ग्रामर भनेर भन्छ है। यसको बारेमा खासै पढ्नु पर्दैन। एन्ड then type 0लाई हामीले के भनिन्छ त भन्दाखेरि यो यस्तो ल्याङ्ग्वेजहरू हो जसलाई चाहिँ हामीले ट्युरिङ मसिनले पनि एक्सेप्ट गर्न मिल्छ है। सो कम्प्लेक्सिटी अब यसरी बढ्दै जान्छ कि रेस्ट्रिक्सनहरू घट्दै जान्छ यहाँ। जस्तै यसमा एकदमै धेरै रेस्ट्रिक्सन थियो ल्याङ्ग्वेज बनाउँदाखेरि, लाइक तिमीले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होइन। यसमा अलिक थोरै रेस्ट्रिक्सन छ, यसमा एकदमै थोरै, र यसमा खासै रेस्ट्रिक्सनहरू छैन है। सो या सिम्पल कुरा यही नै हो। सो ट्युरिङ मेसिन भनेको यस्तो हो जसले टाइप 0लाई एक्सेप्ट गर्न सक्छ र टाइप 1, 2, 3लाई त गर्न सक्छ नै यसले है। क्रोनोलोजी यसरी जान्छ नि त, त्यही भएर अब यो 2लाई एक्सेप्ट गर्नेले 3लाई त गर्न सक्ने नै भयो, 1लाई एक्सेप्ट गर्नेले 2 र 3लाई पनि सक्ने भयो। सो 0लाई एक्सेप्ट गर्नेले चाहिँ तिम्रो 1, 2, 3 यिनीहरूलाई त एक्सेप्ट गर्न सक्छ नै, प्लस यिनीहरू बाहेक अरू नयाँ ल्याङ्ग्वेजहरू टाइप 0 ल्याङ्ग्वेजलाई पनि एक्सेप्ट गर्न सक्छ यसले। ओके, ल सो यो एकदमै पावरफुल मोडल हो कि, अनि यसले कुनै पनि ल्याङ्ग्वेज एक्सेप्ट गर्न सक्छ है, कुनै पनि किसिमको स्ट्रिङलाई एक्सेप्ट गर्न सक्छ। तर अब जस्तै हामीले पहिला पढ्यौँ नि पुस डाउन अटोमेटा र फाइनाइट अटोमेटा, यसको काम के थियो? यसलाई हामीले एउटा स्ट्रिङ दिइन्थ्यो है, जस्तै एबिए भनेर एउटा स्ट्रिङ हामीले दिन्थ्यो। यसको काम के हुन्थ्यो भने त्यो स्ट्रिङलाई एक्सेप्ट गर्ने अरू नगर्ने, यति हुन्थ्यो यसको काम। तर अहिले त्यस्तो होइन कि यो जुन ट्युरिङ मेसिन छ नि, ट्युरिङ मेसिनले स्ट्रिङलाई एक्सेप्ट त गर्न सक्छ कि, तर यसले फङ्सनहरूलाई कम्प्युट पनि गर्न मिल्छ कि। यो भनेको तिमीहरूको मोडर्न कम्प्युटर जसरी सोच न है। सो मोडर्न कम्प्युटर जस्तो सोच्दा हुन्छ कि तिमीहरूले, यसले चाहिँ क्यालकुलेसन पनि गर्न मिल्छ भनेर सोच्दा हुन्छ कि। जस्तै एउटा फङ्सन छ, let suppose होइन, एफ बराबर एफएक्स बराबर 2x भन्ने है। सो यसलाई अब कम्प्युट गर्नु पऱ्यो भने पनि you can use this Turing machine है। सो ट्युरिङ मेसिन भनेको एउटा यस्तो एब्स्ट्र्याक्ट मेसिन हो जसले जुनसुकै ल्याङ्ग्वेजलाई पनि एक्सेप्ट गर्न मिल्छ र मान्छेले गर्न सक्ने जुनसुकै कुरालाई पनि गर्न सक्छ कि यसले है। सो यो एउटा ऊ छ कि हाइपोथेसिस छ है, तल छ, यसलाई ट्युरिङ थेसिस पनि भन्छ है। सो यसको मतलब चाहिँ के हो भने यसले के भन्छ त भन्दाखेरि anything that can be carried out by mechanical means can be performed by some Turing machine भन्छ है। कुनै पनि काम तिमी आफूले गर्न सक्छौ मेकानिकल मिनबाट भनेको तिमीले आफैले हिसाब गर्न सक्छौ एज अ ह्युमन भने त्यो काम गर्नको लागि ट्युरिङ मेसिन हुन्छ नै के। यदि तिमीले यस्तो एउटा हिसाब भेट्टायो जुन ट्युरिङ मेसिनले सल्भ गर्न सकेन भने त्यो तिम्रै फल्ट हो कि, तिमी नै गुवाचो, तिमीले ट्युरिङ मेसिन बनाउन जानेनौ भनेर मैले चाहिँ भने होइन तिमीहरूलाई गुवाच। सो यो थेसिसलाई चाहिँ भनेको है। ओके, सो यहाँ लेखेको छ, you can see that. र अब ट्युरिङ मेसिनले एक्सेप्ट गर्ने ल्याङ्ग्वेजलाई चाहिँ रिकर्सिभली इन्युमेरेबल ल्याङ्ग्वेज भनेर पनि भन्छ है। ल सो यो सिम्पल कुराहरू थियो है। अब हामीलाई मेन चाहिने भनेको चाहिँ एउटा ट्युरिङ मेसिन छ है, यसको कम्पोनेन्ट के के हुन्छ, त्यो कसरी बनेको हुन्छ त भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ कि। जस्तै अब हाम्रो मेन काम भनेको त स्ट्रिङलाई एक्सेप्ट नै गराउने हो कि, हुन त यसले टन्नै काम गर्न सक्छ, तर हाम्रो मेन काम भनेको स्ट्रिङलाई एक्सेप्ट गराउने काम हो कि। सो एउटा स्ट्रिङलाई एक्सेप्ट गराउँदाखेरि एउटा स्ट्रिङलाई चाहिँ अब हामीले एउटा टेप जसरी हेरिन्छ कि, ओके, एउटा टेप जसरी हेरिन्छ कि।
एउटा लामो टेप छ, टेपभित्र यसरी बक्सहरू छ, हरेक बक्समा एउटा सिम्बल चाहिँ अटाउँछ भनेर बुझ तिमीहरू होइन। Let's suppose एउटा कुनै पनि ल्याङ्ग्वेज छ, जतिवटा ए छ त्यतिवटा बी छ भने तिनवटा ए भएपछि तिनवटा बी हुने भएन, एएन बिएन भन्ने ल्याङ्ग्वेज यस्तै त हुने भयो होइन। बुझिसक्यो तिमीहरूले। सबै यो ल्याङ्ग्वेजलाई अब हामीले टेपमा लेख्ने हो कि यसरी A A A B P B। र अब टेप भनेको इन्फाइनाइटली लामो हुन्छ अगाडि र पछाडि है। हुन त दुई किसिमको हुन्छ, एउटा अगाडि चाहिँ इन्फाइनाइट नभएको पछाडि मात्र भएको पनि हुन्छ होइन, एउटा चाहिँ अगाडि र पछाडि दुवैतिर इन्फाइनाइट भएको हुन्छ। एनिवे जस्तो सुकै भए पनि के बुझ्नु पर्यो त, अब अगाडि चाहिँ छैन कति पनि, एबाट सुरु भएको छ भनेर बुझ न अहिलेलाई। सो यसको पछाडि अब टन्नै बक्सहरू त हुन्छ, तर यो सबै के हुन्छ त खाली हुन्छ र खालीलाई हामीले यत्तिकै छोडिने, यसलाई पनि एउटा सिम्बलले जनाइन्छ। सो यदि खाली छ यसपछि है, यति त हाम्रो स्ट्रिङ होइन, यसपछि त पुरै खाली हो। सो खाली छ भने त्यसलाई हामीले यसरी जनाइन्छ, एउटा स्पेस हुन्छ नि, यसरी जनाइन्छ। अर क्यापिटल बीले पनि जनाउनु मिल्छ, अर स्मल बीले पनि जनाउनु मिल्छ। यो दुइटा त्यति साह्रो युज हुँदैन, क्यापिटल बी चाहिँ युज हुन्छ, स्मल बी त्यति धेरै युज हुँदैन, किनभने स्मल बीले अल्फाबेट नै जनाएको हुन्छ मोस्ट अफ the केसमा, सो झुकिन्छ नि त। सो कि यो युज गर्दा हुन्छ है। ल ओके, सो पहिलो की कम्पोनेन्ट के हो? टेप हो। टेप भनेको बेसिकली एउटा इन्फाइनाइट लामो एउटा मेमोरी हो, जसले जतिसुकै लामो सिम्बोल, जतिसुकै लामो स्ट्रिङलाई पनि होल्ड गर्न सक्छ है। त्यसरी बुझ कि यो बिस्तारै क्लियर हुँदै जान्छ कि किन यस्तो टेप सेप युज गरेको छ जस्तो लाग्यो होला तिमीहरूलाई, त्यो बिस्तारै you will get use to it है त, किन काम लाग्छ भन्ने कुरा बुझ्छौ है। सो टेपमा बेसिकली तिम्रो इनपुट स्ट्रिङ हुन्छ र ब्ल्याङ्क स्पेसहरू हुन्छ। ओके, ल अर्को हुन्छ हेड। जस्तै तिमीले एउटा स्ट्रिङलाई रिड गरिरहेको छौ भने कुन चाहिँ क्यारेक्टरलाई रिड गरेको छौ भनेर हेर्नको लागि त्यहाँ एउटा हेड चाहिन्छ कि। जस्तै मैले यो क्यारेक्टरलाई रिड गरिरहेको छु भने मेरो हेड चाहिँ यहाँनिर हुन्छ। ओके, सो यो हेड अथवा एरो जस्तो हुन्छ यो। सो बेसिकली यो एउटा एरो हो र यसरी मैले यो ठाउँमा यसरी एरो मैले देखाएँ भने चाहिँ यसको मिनिङ चाहिँ के हो त, यो क्यारेक्टरलाई मैले हेरिरहेको छु। र मैले के के गर्न मिल्छ त भन्दाखेरि स्क्यान गर्न मिल्छ है, रिड गर्न मिल्छ बेसिकली, ओहो ए रहेछ भनेर मैले थाहा पाउन मिल्छ। अनि त्यसलाई फेर्न पनि मिल्छ कि है। जस्तै हामीले यदि ए आयो भने त्यसको ठाउँमा बी राख भनेर भन्न मिल्छ कि। ओके, सो यो यसरी ए को ठाउँमा मैले बी माथिबाट राखेँ भने त्यसलाई के भन्छ, राइट भन्छ अथवा अपडेट भनेर भन्छ। ओके, सो मैले के के गर्न मिल्ने रहेछ हेडबाट भन्दा कुनै पनि क्यारेक्टरमा के छ भनेर हेर्न मिल्ने रहेछ, जसलाई हामीले रिड भनिन्छ। ओके, त्यसलाई अपडेट गर्न मिल्ने रहेछ, जसलाई हामीले राइट भनेर भनिन्छ। ओके, एन्ड then अर्को कुरा, अब हेर यसलाई रिड गर्यो, राइट गर्यो, अब हामी कि त यता जानु पऱ्यो कि त यता जानु पऱ्यो, राइट। सो एक एक स्टेप कि त अगाडि कि त पछाडि जानु मिल्छ। यो पोजिसनमा यतातिर गयो भने यसलाई चाहिँ हामीले राइट भनिन्छ, यता पछाडितिर गयो भने यसलाई हामीले लेफ्ट भनिन्छ है। सो वान स्टेप लेफ्ट र वान स्टेप राइट पनि मुभ गर्न मिल्छ। सो हेडले के के गर्न मिल्दो रहेछ त भन्दा स्क्यान अथवा रिड गर्न मिल्ने रहेछ, त्यो सर्टेन क्यारेक्टरलाई अपडेट गर्न मिल्ने रहेछ, त्यसबाट एक स्टेप राइटमा जान मिल्ने रहेछ, त्यसबाट एक स्टेप लेफ्टमा जान मिल्ने रहेछ। ओके, ल सो यो भयो। अब हेर एउटा कुनै पनि टेप छ है, ओके, कुनै पनि टेप छ है। सो यो टेप जुन छ है, टेपमा अब यो हाम्रो हेड हुन्छ, राइट। अब यो हेडलाई यताउति गराउने जुन मेसिन हुन्छ त्यसलाई हामीले कन्ट्रोल पोर्सन पनि भन्छौँ है। यो कन्ट्रोल पोर्सन भनेको बेसिकली तिम्रो के जस्तो हो त भन्दाखेरि एउटा अटोमेटा जस्तो हो कि कन्ट्रोल पोर्सन भनेको है। जस्तै हामीले फाइनाइट अटोमेटा पढ्यौँ, पिडिए पढ्यौँ, त्यस्तै हो कि यो भनेको यस्तै एउटा डायग्राम हो। र त्यसले के कुरा कन्ट्रोल गर्छ त भन्दाखेरि यो हेडले चाहिँ के के काम गर्छ भनेर कन्ट्रोल गर्छ। हेडले स्क्यान गर्न पर्ने हो कि अपडेट गर्न पर्ने हो कि अगाडि जान पर्ने हो कि पछाडि जान पर्ने हो, त्यो कुरा चाहिँ त्यसले कन्ट्रोल गर्छ है कि। अब हेर है, जस्तै अब यो अपरेसनमा के के रुलहरू हामीले अप्लाई गर्नुपर्छ त है, त्यसलाई हेरौँ है त। सो हरेक स्टेपमा हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला त रिड गर्नु पर्यो, त्यसपछि त्यसलाई अपडेट गर्नु पर्यो, त्यसपछि हामी अगाडि जाने कि पछाडि जाने त्यो कुरा हामीले डिटरमाइन गर्नु पर्यो। ओके, जस्तै मेरो एउटा के लक्ष्य छ अरे भने यसलाई मैले स्क्यान गर्नुपर्ने छ अरे। ओके, यो एउटा यस्तो खालको स्ट्रिङ हो होइन, यसलाई मैले एक्सेप्ट गर्नुपर्ने छ भने जतिवटा ए छ त्यतिवटै बी यहाँ छ भनेर मैले के गर्नु पर्यो त भन्दाखेरि प्रुभ गर्नु पर्यो नि त। यसको लागि म के गर्छु भने यहाँबाट सुरु गर्छु है, र जब मैले ए पाउँछु नि, ए सुरुमा त मैले के छ त त्यो सर्टेन ठाउँमा भनेर स्क्यान त गर्नु पऱ्यो नि त। सो फर्स्ट स्टेप हाम्रो के हुन्छ त? करेन्ट सिम्बल के हो, त्यसलाई रिड गर्ने, स्क्यान गर्ने। सेकेन्ड स्टेप के हुन्छ? त्यसलाई अपडेट गर्ने है, त्यसको ठाउँमा अरू केही राखिदिने। जस्तै अहिले मैले के चाहियो भने ए को ठाउँमा अब यदि ए आयो भने त्यसको ठाउँमा म एक्स राख्छु भनेर मैले पाएँ कि, अथवा ए आयो भने मलाई अपडेट गर्नुपर्ने छैन, ए नै राख भनेर मैले भन्नु पनि पाएँ कि। सो त्यसको लागि ए आयो भने ए नै राख भनेर भन्न पाएँ कि। सो यस्तो हुन्छ है, यसरी हामीले देखाइन्छ। अनि त्यसपछि लास्टमा हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो अब हामी कहाँ जाने त? ओके, ए आयो, मैले एक्स राखेँ ए को ठाउँमा। ओके, सो यो ठाउँमा अब एक्स आयो, अब यसलाई मैले राइटतिर लानु पऱ्यो। ओके, सो अगाडिको लेटरलाई स्क्यान गर्नु पऱ्यो, राइट? सो अगाडि जानु पऱ्यो भनेपछि this is right direction. So त्यसपछि हामी डिरेक्सन लेखिन्छ। ओके, सो हाम्रो तिनवटा कुरा चाहिँ हामीले गर्नुपर्ने रहेछ हरेक अपरेसनमा। स्क्यान गर्नु पऱ्यो, त्यसलाई अपडेट गर्नु पऱ्यो, अपडेट गर्न छैन भने जे छ त्यही लेख्दै भइहाल्यो। एन्ड then अगाडि जाने कि पछाडि जाने त्यो कुरा पनि हामीले डिटरमाइन गर्नु पऱ्यो। ओके, ल यसरी हामीले बुझिन्छ। र यसलाई अब यसरी पनि लेख्न मिल्छ है। जस्तै यहाँबाट हामी यहाँ गयौँ भने अब ए ए ए भनेको हाम्रो अभियसली जुन सिम्बललाई रिड गर्यो, अहिले जे छ त्यही भयो। ओके, अनि यहाँ बी भनेको यो भनेको अपडेट गर्नुपर्ने सिम्बल, यानि कि ओके अहिले ए छ, यसको ठाउँमा एक्स राख भन्नु खोज्छ र यो भनेको direction which could be left and right है। ल यसलाई अझ क्लियर हुन्छ कि। ओके, अनि अब अर्को भनेको हाम्रो कन्ट्रोल पोर्सन हो। यो भनेको बेसिकली तिम्रो फाइनाइट अटोमेटा अथवा फाइनाइट सिस्टम मसिन जस्तै हो कि है। र अब यसमा एउटा इनिसियल स्टेट हुन्छ जहाँबाट तिम्रो स्टेट सुरु हुन्छ, नर्मल्ली क्यु नटले जनाइन्छ। एन्ड then हाम्रो फाइनल स्टेट चाहिँ दुई किसिमको हुन्छ कि, एउटा एक्सेप्ट स्टेट भन्ने हुन्छ, एउटा चाहिँ रिजेक्ट भन्ने हुन्छ। अब नामबाटै थाहा भयो, यदि त्यो कुरा एक्सेप्ट स्टेटमा गयो भने त्यो एक्सेप्ट भयो सर्टेन स्ट्रिङ भन्ने थाहा हुन्छ है। त्यसपछि यदि त्यो रिजेक्ट स्टेटमा गयो भने ओके यो चाहिँ हाम्रो रिजेक्ट भइसक्यो भन्ने कुरा हुन्छ है। यो अब बेसिकली अहिले एकछिनमा बुझिहालिन्छ, इक्जाम्पल हेरिन्छ, इक्जाम्पल हेरेपछि सबै कुरा क्लियर हुन्छ कि। अनि कम्प्युटेसन हेर है, कम्प्युटेसन चाहिँ हाम्रो कस्तो कस्तो हुनसक्छ त भन्दाखेरि halt and reject, halt and accept र लुप भन्ने हुनसक्छ। हाल्ट भन्दा बित्तिकै स्टप भन्ने बुझ्नु पऱ्यो है। एउटा कुनै पनि प्रोग्राम, एउटा कुनै पनि स्ट्रिङ तिमीले एक्सेप्ट गरिरहेको थियौ, त्यो हाल्ट भयो, स्टप भयो भनेपछि त्यसमा दुईवटा कुरा हुनसक्छ कि त त्यो एक्सेप्ट भएर ओके एक्सेप्ट भयो भनेर स्टप भएको हुनसक्छ, हाल्ट भएको हुनसक्छ, एउटा त्यो भयो। कि त त्यो रिजेक्ट भएर ओहो यो त अब रिजेक्ट हुने रहेछ, अब रोक्यौँ यसलाई, अब कम्पिटिसन नगरौँ भनेर स्टप हुनसक्छ, त्यो हाल्ट एन्ड रिजेक्ट भयो। अर्को कुरा हाल्टै नभइकन नरोकिकन कहिलेकाहीँ केही एरर आयो हाम्रो स्ट्रिङमा अथवा हाम्रो मेसिन बनाउँदा भने त्यो लुपमै जान्छ कि, रोकिँदै रोकिँदैन। त्यस्तो भयो भने that is loop है। सो सिम्पल थिङ है, यसरी हामीले हेर्नु मिल्छ। सो यस्तो यस्तो चाहिँ हाम्रो के हुन्छ त यसमा भन्दाखेरि कम्पिटिसनहरू हुन्छ। अब यो भयो है। अब एउटा ट्युरिङ मेसिनलाई हामीले हल्का डिफाइन गर्नुपर्दा है, टेक्निकल्ली डिफाइन गर्नुपर्दा चाहिँ अगाडिको मेसिनहरू जस्तै यसमा पनि सातवटा चाहिँ टपल हुन्छ है। अब कतिपय टपल त हामीलाई थाहा छ, जस्तै क्यु भनेको नम्बर अफ स्टेट हो है। एउटा ट्युरिङ मेसिनमा कतिवटा नम्बर अफ स्टेट छ त्यसलाई हामीले क्यु भनिन्छ। सिग्मा भनेको अब कुन कुन सिम्बल चाहिँ एक्सेप्ट गर्न मिल्छ त्यो हो है, बेसिकली हामीलाई थाहा छ। अर्को एउटा हुन्छ यहाँ ताउ। ताउ भनेको टीको आधा भाग जस्तो हुन्छ है। यो भनेको बेसिकली टेपमा कुन कुन सिम्बलहरू छ त्यो हो कि, टेपमा चाहिँ कुन कुन सिम्बलहरू छ। जस्तै यो मेरो टेप हो, मैले स्ट्रिङ एएबिबी एक्सेप्ट गराउनु पर्ने छ भने ए हुन्छ, ए हुन्छ, बी हुन्छ, बी हुन्छ, एन्ड then यस्तो हुन्छ है। मेरो लागि अल्फाबेट के भयो, ए र बी भयो। ओके, र यहाँ त हाम्रो ब्ल्याङ्क पनि हुन्छ। ओके, र यसरी हाम्रो ब्ल्याङ्क पनि हुन्छ। र मैले यदि एउटा यस्तो के लेखेँ भने यदि ए आयो भने ए स्क्यान भयो भने त्यसको ठाउँमा एक्स राख्थेँ र राइट जा भनेर मैले भनेँ भने अब यो ए को ठाउँमा एक्स पनि आउला है। भनेपछि अब हाम्रो ताउ के के हुने भयो त, अब यो अल्फाबेट जुन छ त्यो त हुन्छ नै, त्यो सँगसँगै एउटा ब्ल्याङ्क पनि हुन्छ, त्यो सँगसँगै हाम्रो यो अपडेटवाला सिम्बल पनि यहाँ आउँछ। ओके, सो टेपमा जुन जुन सिम्बल युज भएको छ त्यो सबै सिम्बल हाम्रो के हो त भन्दाखेरि यो ताउमा पर्छ है। ल, अर्को हुन्छ ट्रान्जिसन फङ्सन। ओके, यो म अहिले एकछिनमा बुझाइहाल्छु है त। यो भनेको बेसिकली फङ्सन हो, कुन स्टेटबाट कुनमा गयो भन्ने कुरा देखाउँछ कि यसले है।
कसरी लेख्ने अहिले बुझौँला। अर्को इनिसियल स्टेट भयो जसलाई क्यु नटले जनाइन्छ, थाहा छ। अर्को हाम्रो ब्ल्याङ्क सिम्बल भयो, यसरी पनि जनाउनु मिल्यो, क्यापिटल बीले पनि जनाउनु मिल्यो, स्मल बीले पनि जनाउनु मिल्यो। ओके, सो यो ब्ल्याङ्क भयो र एफ भनेको फाइनल स्टेट भयो। फाइनल स्टेट अब एक्सेप्ट र रिजेक्ट हुन्छ, अथवा तिनीहरूको ठाउँमा क्युएफ लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। एक्सेप्ट नै लेख्नु पऱ्यो, रिजेक्ट नै लेख्नु पऱ्यो भनेर त्यसरी लेख्नु पर्दैन है त। ल, जस्तै अब यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा फङ्सनको नमुना हो। जस्तै यदि क्यु नटमा तिमी थियौ है र क्यु वानमा जानको लागि तिमीले एलाई एक्सेप्ट गर्यौ रे है, एलाई एक्सेप्ट गरेपछि ए को ठाउँमा तिमीले वाइ राख्यौ है त, यसलाई यसरी एरोले देखाइदिए भयो, ए को ठाउँमा वाइ राख्यौ र तिमी राइट गयौ भने क्यु नटबाट तिमीले ए स्क्यान गर्यौ। ओके, क्यु नटमा तिम्रो ए आयो। क्यु नटमा ए आउँदा बित्तिकै तिमीले के गर्यौ त भन्दाखेरि क्यु वानमा गयौ र त्यो ए को ठाउँमा चाहिँ तिमीले के राख्यौ त भन्दाखेरि वाइ राख्यौ र तिमी राइट गयौ। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि ट्रान्जिसन फङ्सन हो। यसरी हामीले लेखिन्छ, यसलाई प्रोडक्सन रुल पनि भन्छ। ओके, ल, सो ट्युरिङ थेसिस भयो, यो ल्याङ्ग्वेजको बारेमा भयो। अब हामी ट्युरिङ मेसिनलाई बनाऊँ है। ल, अब ट्युरिङ मेसिन कसरी बनाउने त? सबैभन्दा सिम्पल इक्जाम्पलबाट हामी हेरौँ। यहाँ एउटा ट्युरिङ मेसिन बनाउनु भनेको छ जसको ल्याङ्ग्वेज 0 1 स्टार 0 भनेको छ। यो त अब हाम्रो सिम्पल मेसिनले पनि हामीले बनाउनु मिल्थ्यो नि त होइन, यो ट्युरिङ मेसिनै चाहिन्छ थिएन। तर हेरौँ न, किनभने एकदम सिम्पलबाट हामी जाऊँ न है, अनि गाह्रो गरौँ लास्टमा। सो हेर है, यसलाई हामी कसरी गरौँ त? जस्तै हामीलाई के हुनु पऱ्यो, जिरोबाट स्टार्ट हुनु पऱ्यो, जिरोबाट एन्ड हुनु पऱ्यो, बिचमा चाहिँ वान मात्र हुनु पऱ्यो। ओके, सो यसलाई कसरी गर्नु त? सबैभन्दा पहिला एउटा इनिसियल स्टेट चाहियो। यसले जब जिरो पाउँछ नि त्यति बेला अब यो अगाडि जानु पऱ्यो। ओके, सो अब यसो गरौँ न, जस्तै एउटा कुनै स्ट्रिङ लिउँ अनि इक्जाम्पलको रूपमा हेरौँ। जस्तै स्ट्रिङ चाहिँ हाम्रो के हो अरे भने 0 1 1 1 1 0 अरे। ओके, यसलाई अब टेपमा राख्नु पऱ्यो अभियसली। 0 1 1 1 1 अनि 0, यसपछि ब्ल्याङ्क हुन्छ। ओके, सो हामी के गर्छौँ त भन्दाखेरि जब जिरो आयो नि, जिरो आइसकेपछि अब यो जिरो त हाम्रो रिड भइसक्यो नि त है। सो यसलाई हटाउँछौँ क्या हामी। ओके, हाम्रो हेड यहाँनिर छ सबैभन्दा सुरुमा, अभियसली सुरुमै हुन्छ। सो जिरो देख्दा बित्तिकै हामी यो जिरोलाई हटाउँछौँ, यसको ठाउँमा के राखिदिन्छौँ कि अरू। जस्तै जिरो आयो भने let suppose जिरोको ठाउँमा मलाई के राख्नु पऱ्यो त भन्दाखेरि एक्स राख्नु पऱ्यो अरे र म राइटतिर जानु पऱ्यो। ओके, सो राइटतिर गएँ। अब यहाँ के आयो त? एक्स आयो। ओके, अब हामी अर्को स्टेटमा गयौँ। अब हेर है, अब सुरुको जिरो भयो, अब बिचमा त पुरै वान आउनु पर्ने हो। सो वान आउँदाखेरि हामी यही स्टेटमा लुप गर्नुपर्ने हो त। सो अब वान जतिखेरसम्म आउँछ त्यतिखेरसम्म वानलाई अरू कुनै सिम्बलले रिप्लेस गरिदिउँ कि, सो that यो त रिड भइसकेको छ है भनेर त्यसले जनाओस् कि। है, वान नै राख्दाखेरि त रिड भयो कि भएन हामीलाई थाहा हुन्न नि त। सो अब वान आयो भने के गरौँ भने यसको ठाउँमा चाहिँ हामी वाइ राखिदिउँ अनि हामी राइटतिर जाउँ। ओके, ल, सो वान आयो, ठिक छ। सो हामी वाइ राख्यौँ, त्यसपछि यहाँ पुग्यो, वान आयो, ठिक छ, त्यसपछि वाइ राख्यौँ। हामी क्यु वानमै छौँ है, क्यु वान स्टेटमै छौँ। वान आयो, ठिक छ, हामी वाइ राखिदियौँ। वान आयो, ठिक छ, हामी वाइ राखिदियौँ। अब जिरो आयो, जिरो आयो के गर्नु त? जिरो आउँदा बित्तिकै चाहिँ ओके हाम्रो फङ्सन चाहिँ एन्ड भयो भन्ने हामीलाई थाहा हुन्छ। सो जिरो आउँदा बित्तिकै चाहिँ हामी के गरौँ त? यसको ठाउँमा पनि एक्स राखौँ, किनभने जिरोको ठाउँमा हामी एक्स राखिरहेछौँ नि त। अनि यहाँ हामी राइटतिर जाउँ। ओके, सो राइटतिर गएपछि अब पुरै ब्ल्याङ्क आउँछ है। ओके, हामी क्यु टू स्टेटमा पुग्यौँ। ओके, जिरो आउँदा बित्तिकै अब जिरो आइसकेपछि पनि अब ब्ल्याङ्क आयो भने त ठिक छ, हाम्रो एक्सेप्ट भयो भन्ने कुरा थाहा हुन्छ है। किनभने ब्ल्याङ्क आयो भने त ल यहाँबाट उतातिर केही पनि स्ट्रिङ छैन, जिरोबाटै सुरु भयो, एउटा जिरोमै एन्ड भयो, बिचमा सबै वान भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ। सो तिम्रो ब्ल्याङ्क आउँदा बित्तिकै तिमीले के गर त भन्दाखेरि त्यसलाई ब्ल्याङ्कै छोडिदेऊ, केही पनि चेन्ज नगर, एन्ड then तिमी राइटतिर जाऊ र तिमी फाइनल स्टेटमा जाऊ है। अब यहाँ क्यु थ्री लेखेर यस्तो गराउँदा पनि भयो, अर एक्सेप्ट भनेर लेख्दा पनि भयो यहाँ जस्तो है। तर यो त हाम्रो एक्सेप्ट हुने केसहरू मात्र हो नि त, रिजेक्ट हुने केस त कति हुन्छ कति। जस्तै सुरुमै अब वान आइदियो भने रिजेक्ट भएन त हो। सो सुरुमै यदि वान आयो भने त्यसको ठाउँमा हामीलाई केही रिप्लेस केही गर्नु पर्ने, वानै राख्दियो, राइटतिर जाऊ, एन्ड then तिमी कता जाऊ त भन्दाखेरि रिजेक्टवाला स्टेटमा गइदियो। ओके, यदि यो पोइन्टमा पुगिसकेपछि है, जिरो एउटा एक्सेप्ट त भयो, तर बिचमा पुगिसकेपछि वान आयो भने त तिमी लुप गर्दै बस्छौ, ठिक छ, तर यहाँ बिचमा जिरो आयो भने त जिरो त आउनु पाउँदैन नि त बिचमा त, होइन? सो जिरो आयो भने पनि तिमी कहाँ जानु पऱ्यो त? त्यो जिरोलाई तिमी जिरो नै राखिदेऊ र राइटतिर जाऊ अथवा लेफ्टतिर जता गए पनि केही मतलब भएन, किनभने रिजेक्ट हुने आखिरमा, जतासुकै गयो भने हामीलाई के मतलब होइन। सो रिजेक्ट भइदियो। र यो पोइन्टमा पुगिसकेपछि पनि अब यो लास्टको जिरो त आइसक्यो, त्यसपछि ब्ल्याङ्क आउनु पर्ने, तर फेरि एउटा जिरो आइदियो भने त यो पनि हामीलाई आपत भयो, किनभने लास्टमा एउटै जिरोले एन्ड हुन पर्ने हो। सो यहाँबाट पनि यदि जिरो आयो भने त्यसलाई जिरो नै राखिदियो एन्ड then आरमा जाऊ है। र फेरि वान आयो भने पनि आपत हो नि त हामीलाई त है। सो वान आयो भने पनि तिमी रिजेक्टमै जानुपर्छ। सो वान आयो भने पनि जिरो, सरी, वानमै राखिदियो र रिजेक्ट गर। ओके, यहाँ हाम्रो के हो त? ट्युरिङ मेसिन हो है। सो अब 0 1 1 1 1 0को लागि हाम्रो टेप चाहिँ कस्तो भयो त भन्दाखेरि अघि एक्सेप्ट हुँदाखेरि जिरोको ठाउँमा आयो एक्स, वानको ठाउँमा वाइ आयो चारवटा, एन्ड then लास्टमा के आयो त? फेरि एक्स आयो and then all blank symbol है। ल, सो अब हामी अर्को एउटा इक्जाम्पल हेरौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट इक्जाम्पल हो है। अब यहाँ जिरो र वान दिएको छ, ए र बी देला तिमीहरूलाई, होइन? प्यारेन्थेसिसको पनि इक्जाम्पल देला, जस्तै यस्तो आयो भने यता पनि यस्तो नै आउनुपर्छ भनेर दिन्छ कि कहिलेकाहीँ। यो भनेको त बेसिकली एउटा जिरो आयो भने यता एउटै वान हुनु पऱ्यो, दुईवटा जिरो आयो भने दुइटै वान हुनु पऱ्यो भने जस्तो कुरा त होइन र? सो सेम मेथडले गर्न मिल्छ। अब यसको इक्जाम्पललाई हेरौँ है। ल्याङ्ग्वेज हाम्रो छ 0 N 1 N। के हुन पऱ्यो त? जतिवटा जिरो छ त्यतिवटा वान हुनु पऱ्यो। अब सबैभन्दा पहिला त ट्युरिङ मेसिन बनाउँदा कस्तो लोजिक युज गर्ने, त्यो लोजिकलाई हामी बुझौँ कि है। जस्तै एउटा यसको स्ट्रिङ लिउँ एज अ इक्जाम्पल, जस्तै 0 0 0 1 1 1 एउटा स्ट्रिङ हो अरे। यो त हाम्रो एक्सेप्ट हुनुपर्ने हो नि त यो ल्याङ्ग्वेजमा, होइन? सब यो स्ट्रिङलाई पहिला टेपमा हालौँ हामी। 0 0 0 1 1 1, यहाँबाट ब्ल्याङ्क, होइन? अब हेरे, के गरौँ भने जिरो आयो भने एक्सले रिप्लेस गरिदिउँ, वान आयो भने वाइले रिप्लेस गरिदिउँ है। सो हाम्रो के हुन्छ, सुरुमा यहाँ एड हुन्छ है। अब के गरौँ भने हामीले एउटा जिरोलाई जब हामीले काटेर एक्स लेख्छौँ नि, त्यसपछि हामी नेक्स्ट जिरो होइन कि नेक्स्ट वानमा जाऊँ कि है। सो हामी नेक्स्ट वानमा जाऊँ है। सो नेक्स्ट वानलाई वाइले रिप्लेस गरौँ, फेरि फर्क्यौँ र जुन सेकेन्डवाला जिरो छ त्यहाँ फर्केर अनि यसलाई चाहिँ के गरौँ त भन्दाखेरि एक्सले रिप्लेस गरौँ र यसपछि नेक्स्ट जिरोमा जाने होइन, हामी नेक्स्ट वानमा जाऊँ कि है। सो नेक्स्ट वान यो हो र यसलाई हामी वाइले रिप्लेस गरिदिउँ र फेरि अब हाम्रो फर्स्ट जिरोमा जाऊँ। फर्स्ट जिरो अहिलेको लागि यही हो, ठिक छ। यहाँभन्दा अगाडि त एक्स भइसक्यो। ओके, यसलाई एक्सले रिप्लेस गरौँ र हामी त्यसपछि फर्स्ट वानमा जाउँ। फर्स्ट वान यही हो एन्ड then वाइले रिप्लेस गरौँ। हामीले यदि यसो गऱ्यौँ भने के हुन्छ, जतिवटा एक्स छ त्यति नै वाइ हाम्रो क्यान्सल आउट हुन्छ नि त यहाँ, होइन र? अनि जिरो र वानको सङ्ख्या के हुन्छ त? ठ्याक्क इक्वल हुन्छ यसो गऱ्यौँ भने। र लास्टमा हाम्रो कति पनि जिरो र वान रहेको छैन, मिनिङ कि यो हाम्रो स्ट्रिङ एक्सेप्ट भयो। ओके, ल, सो यो लोजिक चाहिँ हामी लगाउनु पऱ्यो है। अब यसलाई मेसिनमा बनाएर हेरौँ है, अझ राम्रोसँग बुझिएला। सबभन्दा सुरुमा त हाम्रो एउटा इनिसियल स्टेट चाहियो। ओके, अब हामी इनिसियल स्टेटबाट अब जिरो पनि आउन, जिरो नै आउनु पऱ्यो नि त सुरुमा त, होइन? सो सुरुमा जब जिरो आउँछ नि है, सुरुमा जब जिरो आउँछ त्यति बेला त्यसलाई एक्सले रिप्लेस गरौँ अनि हामी राइटमा जाऊँ र राइटमा त्यति बेलासम्म जाऊँ जति बेला हाम्रो नेक्स्ट वान चाहिँ इन्काउन्टर हुन्न है। जस्तै यहाँ फेरि म टेप बनाइदिन्छु, 0 0 0 1 1 1 छ अनि ब्ल्याङ्क छ, होइन? यहाँ छ, यसलाई हामी एक्समा त कन्भर्ट गऱ्यौँ, तर अब हामी फर्स्ट वानमा जानुपर्ने। सो हामी राइटमा त गयौँ, यहाँ आयौँ, तर हामीलाई वानमा जानुपर्ने छ नि त। सो वानमा जानको लागि चाहिँ अब नेक्स्ट स्टेपमा हामी के गरौँ भने बिचमा जतिसुकै जिरो आए पनि त्यसलाई स्किप गरेर हामी वानमा जाने हो कि। सो बिचमा चाहे जतिवटा जिरो आओस् हामीलाई मतलब भएन, त्यसलाई हामी स्किप हानिदिउँ, जिरोमै राखौँ। ओके, अनि हामी कहाँ जाउँ त भन्दाखेरि राइटमा जाउँ। र अब एउटा स्टेप पछि अभियसली त्यहाँ के आउँछ त भन्दाखेरि वान आउँछ। सो जब वान तिम्रो स्क्यान हुन्छ नि त्यति बेला तिमीले के गर त भन्दाखेरि के गर्नु पर्यो त, वान स्क्यान भएपछि त्यो वानको ठाउँमा के गर्नु पर्यो त भन्दाखेरि वाइलाई राखिदिनु पर्यो। ओके, सो वानको ठाउँमा राख वाइ है।
वाइ भयो। अब हामी फेरि फर्केर नयाँ जिरोमा जानु पऱ्यो, फर्स्ट जिरोमा, होइन र? सो हामी फर्किनको लागि अब लेफ्ट लिउँ। ओके, सो हामी लेफ्टमा जाऊँ। अब लेफ्ट आउँदाखेरि चाहिँ अब हामी नेक्स्ट स्टेपमा जाऊँ। लेफ्ट आउँदाखेरि त जिरो आउँछ नि त बिचमा त, होइन? टन्नै जिरो आउँछ। हामी कुन जिरोमा जानु पऱ्यो त? सबैभन्दा फर्स्टवाला जिरोमा जानु पऱ्यो। सो हामी त्यति बेलासम्म हिँड्नु पऱ्यो जति बेला हामीसँग यक्स आउँदैन कि, किनभने एउटा यक्स त जसरी पनि आउँछ नि त, अघिको यक्स त, होइन? सो एक्स नआउने जेलसम्म हामी लुपमै बस्छौँ। सो यदि जिरो आइदियो बिच बाटोमा भने त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि स्किप हानिदिन्छौँ र हामी लेफ्टमै बढ्छौँ। र जति बेला तिम्रो के हुन्छ त भन्दाखेरि यक्स इन्काउन्टर हुन्छ नि, जति बेला तिम्रो एक्स इन्काउन्टर हुन्छ नि, एक्स इन्काउन्टर हुँदा बित्तिकै त्यसलाई हामी यक्समै छोड्छौँ र एक स्टेप कहाँ जान्छौँ त? राइटमा जान्छौँ। हामी कहाँ ठ्याक्क कहाँ आइजान्छौँ त भन्दाखेरि फर्स्ट जिरोमा आइजान्छौँ। ओके, सो हामी राइटमा गयौँ। सो यहाँ Q3 भयो है, Q4 भयो, सरी है। सो अब यसलाई नयाँ स्टेप बनाउन नि परेन, यसलाई त यहीँ जोड्दै नै भयो नि, होइन र? किनभने सेम कुरा त हो, सेम जिरोलाई एक्समा कन्भर्ट गर्ने र वाइसम्म पुग्ने सेम प्रोसेस त रिपिट भइरहेको छ, राइट? सो हामी के गरौँ त भन्दाखेरि Q3बाट नयाँ स्टेप नबनाऊँ, फेरि Q1मै जाऊँ। सो Q1मा कसरी जाने रे? जब एक्स इन्काउन्टर हुन्छ त्यसलाई हामी एक्समै छोड्ने र हामी राइटमा जाने एक स्टेप। सो जिरो आउँछ, जिरो आयो। ओके, जिरोलाई एक्समा कन्भर्ट गऱ्यौँ, ठिक छ। त्यसपछि हामी नेक्स्ट स्टेपमा गयौँ। सो यो लुपमा गयो यो है। सो जिरो आयो है, जिरोलाई एज it is नै हामी छोडिदिउँ। र अब हेर है, अहिले त जिरो मात्र थियो, अब त यहाँ वाइ पनि छ नि त, हामी जान पनि वानमा हो कि होइन? सो बिचमा वाइ पनि आउन सक्छ कि, सो त्यो वाइलाई पनि हामीले स्किप गरेर वानमा पुग्ने हो नि त। सो त्यसलाई पनि अब यहाँ लेखिदिउँ। यदि वाइ आयो भने त्यसलाई वाइमै राखेर हामी राइटतिर जानु पऱ्यो। ओके, ल, सो यो माथिको है त, यो चाहिँ तलको ल। सो हामी त्यही गरौँ। सो why आयो, वाइलाई पनि स्किप हानौँ। अब हामी यो वानमा पुग्यौँ। यो वानमा पुग्दा बित्तिकै यसलाई हामी वाइले रिप्लेस गर्नु पऱ्यो। So we replace it with y। Okay, वाइले replace गऱ्यौँ र अब वाइले रिप्लेस गर्दा बित्तिकै हामी कता आउनु पर्यो त? पछाडि आउनु पऱ्यो। ओके, सो हामी पछाडि आउँ। पछाडि आउँदाखेरि पनि त वाइ हाम्रो इन्काउन्टर हुनसक्छ नि त, होइन र? अहिले पो यहाँ जिरो नै थियो त, एउटा मात्र वाइ थियो। अहिले त यहाँ अझ एउटा वाइ थप्यो भनेपछि यहाँ पनि वाइ आउन सक्छ। त्यो वाइलाई पनि हामी स्किप हानेर लेफ्टतिर जान्छौँ है। र त्यति बेलासम्म लेफ्टतिर जान्छौँ जति बेला हाम्रो यक्स, यो वाला यक्स इन्काउन्टर हुँदैन है। सो यो वाला यक्स इन्काउन्टर भएपछि एक स्टेप राइटमा आयो। सो हामीसँग यो जिरो आयो। सो जिरो आउँदा बित्तिकै त्यसलाई हामी यक्समा कन्भर्ट गऱ्यौँ, ठिक छ। त्यसपछि हाम्रो वाइ आयो, Q2मै बस्यौँ हामी, ठिक छ। त्यसपछि वाइ आयो, Q2मै बस्यौँ। त्यसपछि वान आयो। वान आउँदा बित्तिकै हामी वानलाई वाइमा कन्भर्ट गरौँ र Q3मा जाउँ। अब Q3मा गइसकेपछि अब हाम्रो हेर है, Q3मा गइसकेपछि अब हामी के गरौँ भने एक स्टेप लेफ्टतिर हेरौँ के। सो लेफ्टतिर हेर्दाखेरि यदि तिम्रो यहाँ के आयो त भन्दाखेरि ब्ल्याङ्क स्पेस आयो भने त्यति बेला हामीले के थाहा पाइन्छ त भन्दाखेरि हामी ल हामी चाहिँ अब फाइनल स्टेटमा आएछौँ भन्ने कुरा थाहा पाइन्छ। ओके, सो हामी के गरौँ त भन्दाखेरि अब हामी एतिर त आऊँ, किनभने अब पछाडितिर त पुरै एक्स छ नि त। सो अभियसली हामी एतिर त आउन मिल्छ, राइट? ओके, हामी के चाहिँ गर्न मिल्छ त भन्दाखेरि एतिर त आउन मिल्छ है। तर एतिर आउँदा बित्तिकै हामी के गरौँ त भन्दाखेरि यदि अगाडि हामीले जिरो नभेटेर वाइलाई भेट्यौँ भने हाम्रो यो कम्प्लिट भयो भन्ने कुरा हामीले बुझ्यो। सो जब हामी वाइलाई भेट्छौँ नि है, जिरोलाई भेट्यौँ भने त एक्समा कन्भर्ट गर्थ्यौँ, तर अब त जिरो भेटिन्न नि त, सकियो नि त जिरो त, होइन? अब हामीले भेट्ने भनेको वाइ हो। सो वाइलाई भेट्दा बित्तिकै हामी के गरौँ त? त्यसलाई वाइमै स्किप गरौँ र हामी अझ राइटतिर जाउँ। ओके, बुझ्यौ नि? अझ राइटतिर जाउँ र त्यति बेलासम्म राइटतिर जाऊँ जति बेलासम्म हामीले वाइ नै इन्काउन्टर गरिन्छ, किनभने यहाँ लास्टमा एउटा एक्स्ट्रा वान पनि त हुनसक्छ नि त कहिलेकाहीँ त। अनि त्यो ल्याङ्ग्वेजलाई त हामीले एक्सेप्ट गर्नु छैन है। सो हामी यदि अब यहाँबाट हामी Q3 भयो, Q4मा जाऊँ अनि त्यति बेलासम्म लुपमा जाऊँ कि हाम्रो यहाँ तिनवटा वाइ छ। सो तिनटै वाइको लागि हामीले यहाँ गराउनु पऱ्यो नि त। सो जबसम्म वाइ आइरहेको छ हामी राइटमै जाऊँ र यदि वान आयो भने त त्यो गइहाल्यो रिजेक्टमा है। रिजेक्ट हामीले यहाँ लेखिरहनु पर्दैन। तर आएन, त्यसपछि डाइरेक्ट ब्ल्याङ्क स्पेस आयो भने ओके, यो चाहिँ हाम्रो एक्सेप्ट भएछ भन्ने कुरा थाहा हुन्छ है। सो यो ब्ल्याङ्क स्पेस आयो भने अब हाम्रो एक्सेप्ट भयो। सो ब्ल्याङ्क स्पेसलाई ब्ल्याङ्क स्पेस नै राखौँ, लेफ्ट राइट जता गए पनि केही मतलब भएन र हामी लास्टमा फाइनल स्टेटमा पुगौँ जुन हाम्रो एक्सेप्ट हो है। यसरी हामीले गर्नु पर्यो। ल, अब यहाँ अर्को छ आइडी भन्ने। आइडी भनेको इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन भन्छ। जस्तै एउटा सर्टेन पोइन्टमा चाहिँ मैले यो हिसाब गरेर त सर्टेन पोइन्टमा तिम्रो करेन्ट स्टेट के के थियो, टेपमा के के कुराहरू थिए हैन, र हेडको पोजिसन कहाँ थियो, त्यो मैले तिनवटा लेखेँ भने त्यसलाई मैले इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अथवा आइडी भनेर भन्छु। जस्तै यो पोइन्टमा के के थियो त हाम्रो टेपको कन्टेन्ट भन्दाखेरि टेपको कन्टेन्ट यिनीहरू थियो। अब यो पोइन्टमा म कुन चाहिँ स्टेटमा थियो होला त भन्दाखेरि Q3 स्टेटमा थियो होला। सो Q3 मेरो स्टेट भयो। ओके, त्यसपछि अर्को कुरा हेडको पोजिसन, हेडको पोजिसन मेरो कहाँ थियो त यहीँनिर थियो। भनेपछि यो तिनवटा जुन कुरा मैले भने नि यो हाम्रो के हो त भन्दाखेरि आइडी हो है ट्युरिङ मेसिनको। सो यहाँ अझ एउटा ट्युरिङ मेसिन भन्छ, यसलाई पनि हेरौँ। यो पनि इक्जाममा सोधेको कुराहरू सबै है। यसमा के छ भने एउटा सर्टेन स्ट्रिङ छ, त्यसपछि बिचमा सी आउँछ र त्यसपछि त्यो स्ट्रिङको रिभर्स आउँछ। यसलाई कसरी गर्ने त? अब यो चाहिँ अलिक ठुलो छ है, यसलाई अब कसरी गर्ने त भन्दाखेरि जस्तै यसको एउटा स्ट्रिङ हेरौँ न, जुन चाहिँ हाम्रो एक्सेप्ट हुन्छ। यहाँ चाहिँ 0110 चाहिँ एक्सेप्ट भएको देखाइ भनेर भनेको छ। यसलाई नै एज अ इक्जाम्पल लिँदा पनि भयो है, अथवा एउटा कुनै अरू इक्जाम्पल लिँदा पनि भयो। जस्तै मैले चाहिँ यहाँ के लिएँ भने 0 1 1 1 अनि त्यहाँपछि सी आयो, त्यसपछि 1 1 1 0 भयो है। यो बुझ्यौ नि तिमीहरूले, डब्लु भनेको यो भयो, यसको रिभर्स चाहिँ पछाडि भयो, सीको पछाडि। सो यो स्ट्रिङलाई एक्सेप्ट गर्ने मलाई एउटा ट्युरिङ मेसिन बनाउनु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला त एउटा इनिसियल स्टेट चाहियो। ओके, अब सुरुमा 0 पनि आउन सक्छ, 1 पनि आउन सक्छ। अहिले 0 छ, 1 पनि आउन सक्छ नि त। सो 0को लागि बनाऊँ पहिला। सो सुरुमा है, सुरुमा यदि के आयो त भन्दाखेरि 0 आयो अरे कि, के आयो अरे भन्दाखेरि सुरुमा 0 आयो भने अब त्यो 0लाई हामी के गरौँ त भन्दाखेरि एक्समा कन्भर्ट गरिदिउँ। ओके, 0 1 1 1 C 1 1 1 0 अनि ब्ल्याङ्क है त। यो चाहिँ हाम्रो टेप भयो। सो 0लाई हामी केमा कन्भर्ट गरौँ त एक्समा कन्भर्ट गरौँ। ओके, सो एक्समा कन्भर्ट गरौँ अनि त्यसपछि हामी राइटमा जाउँ। र यसको हाम्रो के हो त भन्दाखेरि लोजिक चाहिँ के हो भने अघिको जस्तै हो कि, जस्तै अघि एउटा एउटा जिरोले एउटा एउटा वानलाई काटेको थियो नि, यहाँ चाहिँ फर्स्टले लास्टलाई काट्छ, किनभने फर्स्ट र लास्ट त एउटै हुन्छ नि त होइन र, किनभने रिभर्स हो नि त, फर्स्ट र लास्ट एउटै हुन्छ, यो र यो एउटै हुन्छ, त्यसै गरी यो र यो पनि एउटै हुन्छ है, यो र यो पनि एउटै हुन्छ, रिभर्स हो नि त बेसिकली। सो हामी त्यही लोजिकलाई हामी लगाउँछौँ है त। सो हामी अब लास्टमा जान्छौँ। सो लास्टमा जानलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ Q1 स्टेटमा पुग्यो। लास्टमा जानलाई हामीले के गर्नु पर्यो भने बिचमा 1 आए पनि त्यसलाई स्किप हानिदिनु पर्यो। ओके, ठिक छ। सो बिचमा 1 आए पनि त्यसलाई हामी स्किप हान्छौँ र राइटमा जान्छौँ। बिचमा 0 आए पनि त्यसलाई हामीले स्किप हानिदिन्छौँ है, बिचमा सी आए पनि त्यसलाई हामीले स्किप हानिदिन्छौँ र हामी ब्ल्याङ्क नआउने बेलासम्म हिँड्छौँ। र जब हाम्रो ब्ल्याङ्क आउँछ नि त्यति बेला हामीलाई के थाहा हुन्छ भने ओके हामी चाहिँ लास्ट इलिमेन्टमा आएछौँ भन्ने थाहा हुन्छ। सो जब हाम्रो ब्ल्याङ्क आउँछ त्यो ब्ल्याङ्क आउँदा बित्तिकै चाहिँ हामी ब्ल्याङ्कलाई ब्ल्याङ्कमै छोड्छौँ र हामी एक स्टेप यहाँ थियो हाम्रो अघि, सो एक स्टेप हामी पछाडि यानि कि लेफ्टमा आउँछौँ। सो लेफ्टमा आइसकेपछि हामी अब कहाँ आइयो त Q2 स्टेटमा आइयो र यहाँ आइसकेपछि अब यो जिरोलाई पनि हामीले एक्सले नै रिप्लेस गर्छौँ। ओके, सो यसलाई अभियसली के लेख्नु पर्यो त, यदि 0 आयो भने यसलाई अब हामीले के लेख्नु पर्यो त एक्स लेख्नु पर्यो। ओके, ल, सो एक्स लेख्दा बित्तिकै यो एक्स भयो र अब हामी फेरि अब यो त हाम्रो एक्समै कन्भर्ट भइसक्यो नि त। सो हाम्रो अब नयाँ जुन फर्स्ट इलिमेन्ट छ त्यो यो हो, यहाँसम्म आउनु पर्यो है, भनेपछि हामी लेफ्टमा हिँड्नु पर्यो। ओके, सो एक स्टेप हामी लेफ्टमा जाऊँ र अब 1 आए पनि 0 आए पनि केही मतलब छैन, जबसम्म हाम्रो एक्स आउँदैन त्यति बेरसम्म हामी के गरौँ त भन्दाखेरि पछाडि हिँडिराखौँ। ओके, सो यहाँ Q3 भयो। जति बेला हाम्रो 1 आउँछ त्यसलाई हामीले केही पनि नगरौँ, लेफ्टमै हिँडौँ। जति बेला हाम्रो 0 आउँछ त्यसलाई पनि केही पनि नगरौँ, लेफ्टमै हिँडौँ। जति बेला हाम्रो सी आउँछ त्यसलाई पनि केही पनि नगरौँ, लेफ्टमै हिँडौँ। तर जति बेला हाम्रो एक्स आउँछ नि, एक्स आउँदा बित्तिकै हामी के गरौँ त भन्दाखेरि एक्स आउँदा बित्तिकै हामी के गरौँ त त्यसलाई एक्सले नै रिप्लेस गरौँ। ओके, र एक स्टेप राइटमा आऊँ। सो हामी यहाँ आइन्छ है। सो यहाँ आइसकेपछि अब सेम कुरा हाम्रो रिपिट हुन्छ, तर अब यहाँ त 1 छ, सो 1 को लागि अब सेम कुरा हामीले बनाउनु पर्यो। ओके, सो हामी फेरि यहीँ जान्छौँ यो स्टेटमा र यहाँबाट हाम्रो 1 को लागि सेम कुरा सुरु हुन्छ है। ओके, ल यसलाई चाहिँ हामी यहाँ लेख्नु पर्यो है, एक्स आयो भने एक्समै राख्ने र राइटमा जाने। ओके, यो त हाम्रो लुपमा त राख्ने कुरा भएन नि त है।
सो यहाँ आयो। अब यहाँ पछि वानको लागि सेम कुरा हामी बनाऊँ है। सो वानको लागि अब बनाउनु मिलिहाल्छ। यदि वान आयो भने के गर त भन्दाखेरि अब यहाँ छुट्टै सिम्बल युज गर्दा पनि भयो, एउटै गर्दा पनि अझ सजिलो हुन्छ है। जस्तै पुरैको लागि तिमीले ब्ल्याङ्क युज गरिदियौ भने कति सिम्पल हुन्छ हेर त। यहाँ पनि हाम्रो ब्ल्याङ्क आइदिन्छ, यहाँ पनि हाम्रो ब्ल्याङ्क आइदिन्छ। सो यति बिचको मात्र रहन्छ। फेरि यो दुइटा एक्सेप्ट गयो भने यहाँ पनि ब्ल्याङ्क आइदिन्छ, यहाँ पनि ब्ल्याङ्क आइदिन्छ है, यति रहन्छ। सो ब्ल्याङ्क मात्रै युज गर्यो ओभरअलमा भने अझ सजिलो हुन्छ कि। मैले यहाँ त्यही नै युज गरेको छु, तिमीहरूले हेर्न सक्छौ। क्यापिटल बी युज गरेको छु मैले। र यहाँ चाहिँ अब 0 र वानलाई भनेको थियो भने मैले ए र बी गरेको छु। हुन चाहिँ एउटै हो होइन ट्युरिङ मेसिन, तर जस्ट सिम्बल मात्र फरक हो है। सो यसरी पनि गर्दा हुन्छ है। अब मैले पनि के गरिदिन्छु भने एक्स नै युज गरिदिन्छु ल। सो अब एक्स नै युज गरिसकेपछि के गर्ने त हेर त। जस्तै यहाँ वानको लागि वान आयो भने अब एक्स नै राख्ने, ओके। अनि त्यहाँपछि हामी राइटमा जाने, राइटमा त्यति बेरसम्म जाने, यस्तै हो कि माथि जस्तै, जति बेरसम्म हाम्रो अर्को लास्ट इलिमेन्ट आउन्न, यानि कि अर्को एक्स चाहिँ हाम्रो डिस्कभर हुन्न, त्यति बेरसम्म हामी के गर्ने त भन्दाखेरि हिँडे हिँडे गर्ने है। सो 0 आयो भने हामीलाई मतलब छैन है, वान आए पनि हामीलाई मतलब छैन, ओके, सी आए पनि हामीलाई मतलब छैन, तर हाम्रो एक्स आयो भने त्यसलाई एक्स नै राख्ने र एक स्टेप हामी लेफ्टमा जाने र हामी क्यु टूमा जान्छौँ। क्यु टूमा एमा आउँदा बित्तिकै यो वानलाई पनि हामीले एक्समै कन्भर्ट गर्ने, ओके। सो यो वानलाई पनि अब हामी के गरौँ त भन्दाखेरि यो स्टेटमा जाऊँ है, अथवा यो स्टेटमा गए पनि भयो, एउटै त हो, यहाँ गए पनि भयो, एउटै त हो होइन। जसरी हामीले जिरोलाई एक्सले रिप्लेस गरेर यहाँ आएको थियौँ, त्यसै गरी अब वानलाई पनि एक्सले रिप्लेस गरेर हामी यहीँ आइदिउँ है लेफ्टमा। र त्यति अब यो पनि हाम्रो केमै गयो त एक्समै गयो। सो अब हामी पछि पछि जाँदै गर्नु पऱ्यो र वान आएपछि स्किप हान्दिने, जिरो आयो भने स्किप हान्दिने, सी आयो भने स्किप हान्दिने, जति बेरसम्म अर्को एक्स आउँदैन त्यति बेरसम्म हामी पछाडि नै जाने है। सो यसमा कुरा हामीले यहाँ गऱ्यौँ र फेरि यहाँ अब हेरे फेरि वान आउँछ, यही कुरा रिपिट हुन्छ, यहाँ हाम्रो एक्स आउँछ, फेरि वान आउँछ, फेरि एक्स आउँछ। तर सी आएपछि के गर्नु त? अब सी आउँदा बित्तिकै हामीले प्रोग्राम सकियो भन्ने बुझ्दा हुन्छ, स्ट्रिङ सकियो भन्ने बुझ्दा हुन्छ। सो सी आउँदा बित्तिकै के गर्नु त भन्दाखेरि त्यो सीको ठाउँमा अब एक्स राख्दा पनि भयो, ब्ल्याङ्क राख्दा पनि भयो है। मैले एक्सै राखेँ ल, सो एक्स राखिदिने र एक स्टेप राइटमा जाने, ओके, एक स्टेप राइटमा जाने। सो हामी कतिवटा स्टेप गइसक्यो फेरि यहाँ मैले क्यु टू पो लेखेको छु त, Q, Q1, Q2, Q3, यहाँ Q4, यहाँ Q5, यहाँ ल Q6 भयो, ओके। अनि त्यसपछि के गर्ने भने यहाँ मैले एक्स राखेँ, अगाडि जति जति जान्छु नि मैले कि त एक्स पाउँछु कि त मैले के पाउँछु त भन्दाखेरि ब्ल्याङ्क पाउँछु। दुइटै पाएको मलाई राम्रो, तर मैले 0 र 1 चाहिँ पाउनु भएन, किनभने 0 र 1 पाएँ भने त मेरो त सकियो नि त, ठ्याक्कै यता जति थियो यता पनि त्यति नै हुनुपर्ने होइन। यता सकिसक्यो, यता चाहिँ अझै पनि छ भने त त्यो त हाम्रो एक्सेप्ट गर्न पनि स्ट्रिङ रहन्छ है। सो मैले अर्को स्टेटमा त्यति बेला मात्र जान्छु फाइनल स्टेटमा, जति बेला मैले राइटतिर पुरै ब्ल्याङ्क के गर्छु त भन्दाखेरि डिस्कभर गर्छु राइटतिर, अर राइटतिर पुरै एक्स डिस्कभर गर्छु, त्यति बेला मात्र म फाइनलमा जान्छु, अरू बेला जाँदिनँ है। सो यसरी चाहिँ हामीले गर्न मिल्यो है त। एकचोटि आफै पनि प्र्याक्टिस गर्नु है त यो कुराहरू, अनि बल्ल बुझिन्छ है। जस्तै यहाँ एउटा पास्ट क्वेसन छ हेरौँ है, define Turing machine and its role भनेको छ है। सो अब हेर जस्तै ट्युरिङ मेसिन र यसको रोल भनेको छ है। ट्युरिङ मेसिन त हामीले पढिसक्यौँ, अब यसको रोल चाहिँ के के हुन्छ त, यसलाई के के को रूपमा युज गर्न मिल्छ त भन्दाखेरि एउटा कुरा त ल्याङ्ग्वेज रिकग्नाइजर, जस्तै भर्खर हेऱ्यो नि हामीले, यसले ल्याङ्ग्वेज एक्सेप्ट गर्न सक्छ। सो एउटा मेसिन हामीले बनाउन सक्छौँ जसले एउटा स्पेसिफिक ल्याङ्ग्वेज मात्रै एक्सेप्ट गर्न सक्छ। So as a language recognizer पनि यसलाई युज गर्न मिल्दो रहेछ। अब यहाँ यही नै कुरा लेखेको छ है, तिमीहरूले पढ्न सक्छौ। र अर्को हाम्रो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यसलाई हामीले एउटा फङ्सनको कम्प्युटेसन क्यालकुलेसनमा पनि युज गर्न मिल्छ कि है। यसले चाहिँ के पनि गर्न सक्छ भने कम्प्युटेसन पर्फर्म पनि गर्न सक्छ। कसरी त भन्दाखेरि अब यो टेप जुन छ नि, टेपमा हाम्रो ब्ल्याङ्क सिम्बल हुन्छ, त्यसपछि अल्फाबेटहरू हुन्छ, राइट। यो सबैलाई यसले म्यानिपुलेट गरेर एउटा फङ्सनलाई यसले के पनि गर्न सक्छ त, फङ्सनको एन्सर पनि दिन सक्छ कि है। तर हामीले टेप चाहिँ अब कस्तो युज गर्छौँ त भन्दाखेरि अगाडि र पछाडि दुईतिरै इन्फाइनाइट भएको हामीले युज गर्छौँ। अघि हामीले त्यस्तो युज गरेको थिएनौँ नि है, याद छ तिमीहरूलाई? सुरुमा यहाँ सुरुबाटै सुरु हुन्थ्यो, तर अब एमा चाहिँ हाम्रो अगाडि पनि पुरै ब्ल्याङ्क हुन्छ र यहाँ बिचमा स्ट्रिङ हुन्छ हाम्रो, अनि पछाडि पनि पुरै ब्ल्याङ्क हुन्छ। अघि पछाडि मात्र पुरै ब्ल्याङ्क थियो इन्फाइनाइटली, अहिले अगाडि पनि छ पछाडि पनि छ है। यस्तो टाइपको हामीले युज गर्नुपर्छ है। यहाँ पनि लेखेको छ। ल, अब यो कसरी गर्ने, एउटा इक्जाम्पल हेरौँ। यो I think यो 2080को क्वेसन हो है। यसलाई हेरौँ है त। यहाँ के भनेको छ भने construct a Turing machine for simulating function यति भनेको छ, फर एक्स बराबर यति भनेको छ। एक्स भनेको तिम्रो कति, वान मात्र हो अरे होइन। वानको अब जति पनि हुन पायो, वान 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 पनि हुन पायो है, चारवटा वान पनि हुन पायो। र फङ्सन चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि टु एक्स दिएको छ भने यसलाई चाहिँ अब सिमुलेट गर्ने, यसलाई कम्प्युट गर्न मिल्ने एउटा ट्युरिङ मेसिन बनाऊ। र के भनेको छ त भन्दाखेरि अब इनपुट वान वान लिएर चारवटा वान चाहिँ जेनेरेट गर्छ भनेर पनि देखाऊ भनेको छ है। यसलाई कसरी गर्ने त हेरौँ है। जस्तै फङ्सनलाई पहिला बुझौँ न। फङ्सन हाम्रो टु एक्स छ, राइट? भनेपछि अब यसमा एक्सको ठाउँमा मैले दुईवटा वान राखेँ भने यसले मलाई टु इन्टु दुईवटा वान दिनु पऱ्यो नि त, राइट? कति हुन्छ त? 22 हुन्छ भनेर भन्न मिलेन है। यहाँ चारवटा वान हुन्छ अभियसली। यसले एक्स जति छ नि त्यसको दुई गुणा चाहिँ दिन्छ कि। सो एक्स यदि वान वान छ भने एफएफ एक्स कति हुन्छ त? वान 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 हुन्छ। यदि यो तिनवटा छ भने यो छवटा हुन्छ, एन्ड then so on है। सो यही कुरालाई हामीले अब दिमागमा राख्नु पऱ्यो। फङ्सन हामीले बुझ्यो है। फङ्सनले के गर्दो रहेछ त? जतिवटा इनपुट लिएको छ त्यसको डबल दिने रहेछ। अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त नि, त्यो कुरालाई हामी हेरौँ के। जस्तै हामीले एउटा टेप बनाऊँ है। यहाँ ब्ल्याङ्क भयो, यहाँ ब्ल्याङ्क भयो सपोज, र यहाँ हाम्रो इनपुट दुईवटा वान भयो सपोज, र यहाँ यो भयो है। अब यसले आउटपुट के दिनु पऱ्यो त? चारवटा वान दिनु पऱ्यो नि त। यसलाई हामी कसरी गर्छौँ भने सबैभन्दा पहिला त यहाँबाट हामी सुरु गर्छौँ र यो वानलाई चाहिँ हामीले एक्सले रिप्लेस गरिदिन्छौँ कि। ओके, सो एक्सले रिप्लेस भयो, राइटमा जान्छौँ हामी, वानलाई पनि एक्सले रिप्लेस गरिदिन्छौँ, ठिक छ, राइटमा जान्छौँ हामी। र जति बेला ब्ल्याङ्क आउँछ नि, त्यो ब्ल्याङ्क आउँदा बित्तिकै एक स्टेप पछाडि जान्छौँ हामी। ओके, एक स्टेप हामी पछाडि गयौँ र एक स्टेप पछाडिको जुन एक्स छ नि त्यसको ठाउँमा वान राखिदिन्छौँ र यसको एक स्टेप अगाडिको जुन ब्ल्याङ्क छ त्यसको ठाउँमा पनि वान राखिदिन्छौँ र फेरि हामी राइटमा जान्छौँ। फेरि हामीले अभियसली ब्ल्याङ्क भेट्छौँ है। फेरि एउटा ब्ल्याङ्क भेटिसकेपछि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि यसमा पनि वान राखिदिन्छौँ र यसको सबैभन्दा अगाडिको एक्समा पनि वान राखिदिन्छौँ र यसरी हाम्रो दुईवटा वान कहाँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि चारवटा वानमा कन्भर्ट हुन्छ। भन्नुको मतलब चाहिँ के हो भने जस्तै हामीसँग दुईवटा एक्स छ भने त्यसको बदलामा चारवटा वान आउँदो रहेछ। हामीसँग तिनवटा एक्स छ भने त्यसको बदलामा ठ्याक्कै यसको डबल यानि कि छवटा वान आउँदो रहेछ। ओके, एन्ड सो अन है त। यसलाई अब एकचोटि गरेर हामी हेरौँ है। ल, जस्तै हामी के गर्नु पर्यो त भन्दाखेरि एउटा टेप लियौँ होइन। सो यता अब पुरै हाम्रो ब्ल्याङ्क छ है। सो यहाँ वान वान छ र यता पनि पुरै ब्ल्याङ्क छ सपोज। अब हेर है, क्यु not भन्ने स्टेट छ है। जब हामीले वान पाउँछौँ त्यसको ठाउँमा एक्स राखिदिउँ। ओके, अभियस कुरा हो। अनि हामी राइटमा जाऊँ है। यहाँ एरो देखाउनै पर्छ भन्ने हुँदैन, कमा लेख्दै पनि केही फरक पर्दैन है। क्यु वानमा जान्छौँ हामी र क्यु वानमा गएपछि अब जति बेरसम्म वानहरू आउँछ नि, यहाँ त दुईचोटि मात्र आयो, अब 10चोटि पनि आउन सक्छ। जति बेरसम्म वान आउँछ हामी लुपमै बस्छौँ है। लुप अब यहीँ अगाडि नै बनाउँदा पनि केही फरक त पर्दैन, तर केही भएन। जति बेरसम्म वान आउँछ त्यसलाई चाहिँ हामी के नै गर्छौँ त भन्दाखेरि अब हामी एक्समै कन्भर्ट गर्छौँ। ओके, अनि हामी राइटमा जान्छौँ र जति बेला हाम्रो पहिलो के इन्काउन्टर हुन्छ त भन्दाखेरि ब्ल्याङ्क स्पेस इन्काउन्टर हुन्छ नि, एक स्टेप हामी पछाडि आइदिन्छौँ। यो दुइटा एक्स भइसक्यो, एक स्टेप हामी पछाडि आउँछौँ। सो जब तिम्रो ब्ल्याङ्क स्पेस आउँछ त्यसलाई हामी ब्ल्याङ्क नै छोडेर एक स्टेप अगाडि लेफ्टमा आउँछौँ। क्यु टू स्टेट आयो र यहाँ आउँदा बित्तिकै हामी के गर्छौँ भने है, यहाँ पनि लेखेको छ है, यहाँ आउँदा बित्तिकै तिमी के गर भने एक्सलाई चाहिँ वानले रिप्लेस गर। एक्स छ नि त यहाँ, यसलाई चाहिँ तिमी वानले रिप्लेस गर। ओके, सो एक्सलाई तिमी वानले रिप्लेस गर। यो एक्स मेटेर अब यहाँ वान भयो, यहाँ चाहिँ हाम्रो एक्स नै छ है। ओके, अनि तिमी के गर्छौ त भन्दाखेरि फेरि अब राइटतिर जान्छौ, किनभने यसलाई पनि अब यसको बदलामा, यो एक्सको बदलामा दुईवटा हो नि त हामीले गर्नुपर्ने त, ठ्याक्क डबल गर्नुपर्ने हो। सो यसलाई पनि वान बनाउनुको लागि तिमी फेरि राइटमा आउँछौ अब यो Q3 state भयो है, र यसलाई पनि तिमीले केमा लान्छौ त भन्दाखेरि वानमै लान्छौ। ओके, सो अब यसलाई पनि केमा लाने त भन्दाखेरि वानमै लाने। सो यो भेटिन्छ भने यसलाई पनि वानमा लाने र तिमी के गर्छौ भने फेरि लेफ्टमा आउँछौ कि, किनभने तिमीलाई अब अर्को एक्सको तलासीमा छ तिमी। सो यसलाई पनि तिमीले वानमा लगेर यसको पछाडिको ब्ल्याङ्कलाई पनि वानमा लगाउनु पर्ने हो, होइन? सो तिमी के गर्छौ भने अब यो स्टेटमा आऊ कि तिमी यो स्टेटमा आऊ है, यानि कि तिमी लेफ्टमा आऊ र यो स्टेटमा आऊ। अब यो स्टेटमा आइसकेपछि तिमी जब लेफ्टमा आउँछौ नि, तिम्रो एक्स नै आउँछ भन्ने हुँदैन कि, तिम्रो वान पनि आउन सक्छ। तर यो वान त अब हामीले के गर्नुपर्ने हो त? स्किप गर्नुपर्ने यो वान भइसक्यो है। सो यसलाई स्किप गर्नुको लागि पनि यहाँ लेख न, वान आयो भने वानै राखेर हामी स्किप गर्छौँ र अझै लेफ्टमा जान्छौँ र एक्स आइदियो भने अब त्यसलाई हामी वानमा कन्भर्ट गर्छौँ। ओके, र वानमा कन्भर्ट गरेपछि हामी यहाँ आइन्छ। यहाँ आइसकेपछि अब हेर है, डाइरेक्ट ब्ल्याङ्क त आउँदैन नि त, तिम्रो यहाँ फेरि वान पनि आउन सक्छ। सो वान आयो भने त्यसलाई अब हामी स्किप गर्छौँ कि, किनभने बिचको वानलाई हामीले चेन्ज गर्ने होइन है। बिचको वानलाई हामी स्किप गरेर राइटमै जान्छौँ र यो ब्ल्याङ्क नआउने बेलासम्म हामी यहीँ लुपमै बस्छौँ र यो ब्ल्याङ्क आउँदा बित्तिकै यसलाई हामी वानमा कन्भर्ट गर्छौँ र क्यु टूमा आउँछौँ। अब क्यु टूमा आइसकेपछि अब जति बेला कुनै पनि हाम्रो एक्स भेटिँदैन नि, त्यो एक्स नभेटिएर अब हाम्रो के भयो त? ब्ल्याङ्क भेटियो भने चाहिँ तिमीले के गर्छौ त? त्यसलाई ब्ल्याङ्कमै राख्छौ एन्ड then तिमीले त्यो अब राइट मुभ गर्छौ र राइट मुभ गरेर त्यो फाइनल स्टेटमा लग्छौ तिमीले। ओके, ल यसलाई लेफ्ट मुभ पनि गर्दा भयो, केही फरक परेन है। सो अब जब सबै ब्ल्याङ्क भयो र एक्स पनि छैन भने हाम्रो के मतलब भयो त त्यहाँबाट भन्दाखेरि ओके, यो स्ट्रिङ चाहिँ अब सकिएछ भन्ने कुरा भयो है। किनभने वान आयो भने एक स्टेप अगाडि जान्छ, वान आयो भने एक स्टेप अगाडि जान्छ है। अब फेरि एक स्टेप अगाडि गयो भने त ब्ल्याङ्क आयो, ब्ल्याङ्क आउँदा बित्तिकै हामी ओके फाइनल स्टेट हो भन्ने कुरा बुझ्यो है। एक्स आयो भने अझै एउटा बाँकी छ भन्ने बुझिन्छ, तर ब्ल्याङ्क आइदियो भने त अब सकियो भन्ने बुझिन्छ। त्यही भएर अगाडि पनि ब्ल्याङ्क चाहिन्छ कि यसमा है। यही हो। अब यहाँ हामीलाई के पनि भनेको छ भने iterate the Turing machine for input यति एन्ड जेनेरेट यति भनेको छ। अब यसलाई हामीले यसरी लेख्नु मिल्छ कि हेर है, क्यु not स्टेटले जब वान रिड गर्यो त्यसलाई चाहिँ एक्समा कन्भर्ट गर्यो यसले र यो राइटमा गयो। सो टेपमा हाम्रो के आयो त भन्दाखेरि वान वान थियो, अब एक्स वान आयो। ओके, सो यसरी अब इच एन्ड एभ्री स्टेप तिमीले लेख्न मिलिहाल्छ है। मैले अघि देखाइसकेँ, सो यो म त्यति डिस्कसन गर्दिनँ, you can do it yourself है। ल अर्को पनि छ यहाँ, अर्को फङ्सन के छ भने एफएन बराबर जिरो छ। भन्नुको मतलब एन तिमीले जेसुकै इनपुट दियो भने त्यसले रिटर्न तिमीलाई जिरो नै दिन्छ, त्यसलाई खाली गरिदिन्छ कि है, त्यसलाई खाली गरिदिन्छ यसले। ओके, जस्तै अब यसको लागि इनपुट जेसुकै पनि हुन पायो। हामीले अब एजुम गरौँ कि यसको लागि इनपुट एबी गरौँ, एबिसिडिए जति पनि एजुम गर्दा केही भएन, किनभने यसले आउटपुट दिने जिरो नै हो। इनपुटमा जतिसुकै हामीले सिम्बल हाल्यो भने हामीलाई मतलब भएर भएन नि त। यसको लागि मसिन कसरी बनाउनु पर्यो, यो क्यु not state हाम्रो इनिसियल हुन्छ र टेपमा जति जेसुकै कुरा होस्, ए बी बी ए जति जेसुकै कुरा होस् सबैले यसलाई ब्ल्याङ्कमा कन्भर्ट गरिदिन्छ। सो ए आयो, यसलाई पनि ब्ल्याङ्कमै गएर राइटमा जान्छ यो। त्यसपछि बी आयो, बीलाई पनि ब्ल्याङ्कमै कन्भर्ट गरेर राइटमा जान्छ। यदि यहाँ वान हुन्थ्यो भने त्यो वानलाई पनि ब्ल्याङ्कमै कन्भर्ट गरेर राइटमा जान्थ्यो। यदि यहाँ जिरो पनि हुन्थ्यो भने जिरोलाई पनि ब्ल्याङ्कमै कन्भर्ट गरेर राइटमै जान्थ्यो। र लास्टमा पुगिसकेपछि अब यो सबै सकिएर सबै ब्ल्याङ्कमा गइसकेपछि ओके, यो सबै स्ट्रिङ खाली भइसक्यो नि त अब है, सबै ब्ल्याङ्क भयो नि त, जिरो आइसक्यो नि त। अब फेरि ब्ल्याङ्क अब तिम्रो देखियो भने चाहिँ अब यसलाई ब्ल्याङ्कमै राखेर यो कहाँ जान्छ त भन्दाखेरि फाइनल स्टेटमा जान्छ। यही नै हो हाम्रो के त भन्दाखेरि यसको ट्युरिङ मेसिन है। अब यो यहाँ चाहिँ इनपुट सिम्बलमा जति जेसुकै राख्दा पनि केही मतलब भएन, किनभने जे आए पनि त्यसले रिटर्न गर्ने भनेको ब्ल्याङ्क स्पेस हो कि। सो जतिसुकै राखे पनि हामीलाई मतलब भएन है। अर्को यहाँ एउटा सानो टपिक छ Turing machine with storage in its state भन्ने है। यो भनेको बेसिकली के हो भने जस्तै it is the idea of augmenting the machine's finite control यानि कि set of state by incorporating storage capability भनेको छ। अब डिफ्रेन्ट स्टेटहरू हुन्छ राइट हाम्रो मेसिनसँग, त्यो स्टेटलाई हामीले as a storage capability use गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि स्टेटमा चाहिँ हामीले स्टोरेज युज गरेको भनेर भनिन्छ कि। त्यही हो, यो खासै इक्जाममा सोध्दैन है, यो पढ्नु पर्ने। अर्को हेरौँ है यहाँ टपिक, अर्को के छ भने जस्तै हामीले अहिलेसम्म त एउटा टेप हेरेको थियौँ होइन, एउटा टेपमा यसरी एउटा एउटा बक्स हुन्थ्यो है। अब हेरे कहिलेकाहीँ के हुन्छ भने यही एउटा टेपमा एभ्री सेगमेन्टमा दुईवटा या दुईवटाभन्दा बढी बक्सहरू पनि हुन्छ कि है। र यसरी यहाँ हेर त दुईवटा बक्स भयो नि त है, अघि एउटा मात्र थियो, यहाँ एभ्री हाम्रो सेगमेन्टमा दुई दुईवटा बक्स भयो। अब यो तिनवटा पनि हुनसक्छ कहिलेकाहीँ। यो हामीले टेप थपेको होइन, टेप एउटै हो, तर हरेक टेपमा हामीले के बनाएको त भन्दाखेरि कोठालाई बढाएको हो कि, एउटा कोठालाई पार्टिसन गरेर बढाए जसरी। सो यसलाई हामीले के भनिन्छ त भन्दाखेरि ट्र्याक भनेर भनिन्छ। ओके, बुझ्नु पऱ्यो है। सो के हो त भन्दाखेरि Turing machine with multiple track भनेको के हो त भन्दाखेरि एउटै सिङ्गल टेपलाई विभिन्न हामीले ट्र्याकमा यसरी डिभाइड गऱ्यौँ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि Turing machine with multiple track भनिन्छ। यसमा यो टेप सिङ्गल नै हो, तर हामीले ट्र्याक मात्र के गरेको त भन्दाखेरि डिफ्रेन्ट गराएको हो कि। यो ट्र्याक नम्बर 1 होला, यो 2 होला, यो 3 होला, एन्ड then so on जतिवटा पनि हुन पायो। र हरेक ट्र्याकको हरेक जुन सेल छ, बक्स छ, त्यसमा एउटा एउटा सिम्बल हटाउन सक्छ। जस्तै यहाँ एक्स, यहाँ वाइ, यहाँ जेड हटाउन सक्यो है, यहाँ ए, यहाँ बी, यहाँ सी हटाउन सक्यो। र के हुन्छ भने यसमा एउटा मात्र हेड हुन्छ कि, एउटा मात्र हेड हुन्छ र एउटा हेडले पुरै यो पुरै सिम्बललाई नै रिड गर्छ कि। सो यो हेड अब यहाँनिर आयो भने यसले एबिसी तिनटैलाई रिड गर्छ। एलाई मात्र रिड गर्छु, बीलाई मात्र गर्छु, सीलाई मात्र गर्छु भन्न पाउँदैन, होल सेगमेन्टलाई नै यसले के गर्छ त भन्दाखेरि रिड गरिदिन्छ है। ल जस्तै अब यहाँ हेर त, यहाँ अब यहाँनिर तिम्रो हेड छ भने तिम्रो के भयो त एबी भयो एउटा टेप सिम्बल, किनभने पूर्ण रूपमा एबिसीलाई नै पढ्यो, एबीलाई नै पढ्यो भनेपछि तिम्रो टेप सिम्बल नै एबी भएन त, भयो नि त है। सो त्यो यहाँ एउटा मात्र टेप थियो, त्यसलाई हामीले डिफ्रेन्ट ट्र्याकमा डिभाइड गरेको थियौँ। तर अर्को हाम्रो के पनि हुन्छ भने हामीले दुई वा दुईभन्दा बढी टेप नै पनि राख्न मिल्छ कि, हरेक टेपको लागि एउटा एउटा हेड पनि राख्न मिल्छ कि। जस्तै यहाँ हेर त, यहाँ एउटा टेप छ, यहाँ एउटा टेप छ, यहाँ एउटा टेप छ, अनि यो टेपको लागि यो एउटा हेड छ, यो टेपको लागि छुट्टै एउटा हेड छ, यसको लागि छुट्टै एउटा हेड छ। भनेपछि यस्तो छ जसमा चाहिँ हाम्रो मल्टिपल टेपहरू छ, एकभन्दा बढी टेप है, र हरेक टेपको लागि आफ्नो आफ्नो हेड छ भने त्यसलाई हामीले के भनिन्छ त Turing machine with multiple tape भनेर भनिन्छ है। र यसले चाहिँ हाम्रो अब कम्प्युटेबिलिटी पावरलाई बढाउने घटाउने चाहिँ गर्दैन कि, यसले जस्ट फ्लेक्सिबिलिटी मात्र ल्याउँछ है। प्यारलली अब दुई ठाउँमा फरक फरक काम हामीले गर्न मिल्यो, तर अब यसले पावर चाहिँ बढाउँदैन कि बेसिकली, त्यो चाहिँ बुझ्नु पऱ्यो है। ल अब इक्जाममा चाहिँ यो दुइटाको डिफ्रेन्स बिट्विन सोधेको थियो। जस्तै यहाँ हेरौँ त, मल्टी टेपमा के हुन्छ, मल्टिपल टेपहरू हुन्छ, तर मल्टी ट्र्याकमा सिङ्गल टेप नै हो भने मल्टिपल हुँदैन। सिङ्गल टेपमै अब डिफ्रेन्ट ट्र्याकहरू हामीले डिभाइड गरेको हो कि। सो टेप चाहिँ यसमा सिङ्गल नै हुन्छ, यसमा मल्टिपल हुन्छ। ओके, यो एउटा भयो। अर्को हेरौँ है, यसमा चाहिँ के छ भने मल्टी टेपमा चाहिँ हरेक टेपको लागि आफ्नो आफ्नो हेड छ कि, सबलाई आफ्नो आफ्नो हेड चाहिन्छ होइन। हेड त कसलाई चाहिँदैन र है, हेड भनेको त हाम्रो एकदम बेसिक निड हो नि त। सो हेड हरेक टेपको लागि एउटा एउटा हेड हुन्छ, तर यसमा एउटै हेड हुन्छ, त्यसले एभ्री ट्र्याकलाई चाहिँ के गर्छ त रिड गर्छ है। यो पनि एउटा डिफ्रेन्स भयो। अर्को कुरा, each tape has its own head that moves independently भनेको छ। हरेक टेपको आफ्नो आफ्नो हेड छ र हरेक इन्डिपेन्डेन्टली मुभ गर्छ कि, यो यहाँ फर्स्टमा मुभ गरेर अर्को अब लास्टमा मुभ गर्छ भन्नु पनि पायो कि, तर यतातिर त्यस्तो हुँदैन, एउटै सिङ्गल हेडले पुरै मल्टिपल लाइनलाई नै एकैपटक स्क्यान गर्छ। सो अब यो ट्र्याकको एमा जान्छु, यो ट्र्याकको चाहिँ एमा जान्छु भन्नु मिलेन कि, एउटै हो नि त स्क्यान गर्नु त है। सो त्यो भयो है त। अर्को कुरा, यसले चाहिँ बढी प्यारलल अपरेसन सपोर्ट गर्छ अभियसली, किनभने यता एउटा काम भइरहेछ, यता अर्को काम भइरहेछ भने यस्तोलाई प्यारलल अपरेसन भनेर भन्छ। एकैचोटि चाहिँ फरक फरक काम भइरहेको छ दुईतिर, यस्तोलाई एक्सेप्ट गर्छ यसले, किनभने फरक फरक हेड छ नि त यसमा त, फरक फरक कुरालाई हामीले स्क्यान गर्न मिल्छ, रिड गर्न मिल्छ, राइट गर्न मिल्छ। तर यसमा चाहिँ त्यस्तो हुन्न, यो चाहिँ सिङ्क्रोनाइज अपरेसनमा मात्र लिमिटेड छ कि। सिङ्क्रोनाइज भनेको सबै एउटै भएको कि है। ल अब यो अलि कम्प्लेक्स छ अभियसली, किनभने फरक फरक टेप चाहिन्छ, सबको लागि आफ्नो आफ्नो हेड चाहियो। So it is a bit के त भन्दाखेरि कम्प्लेक्स, तर यो हाम्रो सिम्पल हुन्छ। यहाँ मैले लेखेको रहन्छु, ल्यायो तिमीहरूले। सो यसलाई चाहिँ अब नर्मल्ली हाम्रो अरिथमेटिक अपरेसन, त्यसपछि कपिङ स्ट्रिङमा युज हुन्छ। जस्तै यहाँको स्ट्रिङलाई चाहिँ यहाँ कपी गर्नु पऱ्यो भने अब हामीले यो मल्टी टेप युज गर्न मिल्यो है, तर त्यसमा मल्टी ट्र्याक चाहिँ हामीले युज गर्न मिल्दैन है त। यसलाई चाहिँ हामीले प्यालिन्ड्रोम चेकिङ यस्तो यस्तो काममा चाहिँ युज गर्न मिल्छ।
यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि डिफ्रेन्स बिट्विन भयो है। अब यहाँ अर्को कुरा छ, यहाँ के छ भने रेस्ट्रिक्टेड ट्युरिङ मसिन छ है। यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै ट्युरिङ मेसिन त छ, त्यसमा हामीले केही रेस्ट्रिक्सन हाल्यौँ रे कि है। त्यसरी केही रेस्ट्रिक्सन अब हाल्यौँ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि रेस्ट्रिक्सन ट्युरिङ मेसिन भनेर भनिन्छ। ओके, ल, सो यो कुरा भयो। So these are the variation of normal Turing machine with the limitation on the structure or operation भनेको छ। ओके, नर्मल नै हो, तर त्यसमा चाहिँ यो हुनै पर्यो त्यो हुनै पर्यो भनेर हामीले केही रेस्ट्रिक्सन हाल्यौँ भने चाहिँ त्यसलाई हामीले रेस्ट्रिक्टेड ट्युरिङ मेसिन भनेर भनिन्छ। जस्तै एउटा छ यसको मल्टी स्ट्याक। मल्टी स्ट्याकमा के हुन्छ भने दुई वा दुईभन्दा बढीवटा स्ट्याक जस्तो हुन्छ कि हामीले पिडिए पढेको छौँ नि, त्यसो जस्तै हो, तर यसमा चाहिँ पिडिएमा एउटा मात्र स्ट्याक हुन्थ्यो, यहाँ चाहिँ दुई वा दुईभन्दा बढी हुन्छ कि, त्यही भएर पिडिएको भन्दा यसको पावर चाहिँ बढी हुन्छ। सो यो एउटा यस्तो ट्युरिङ मेसिन हो जसले मल्टिपल स्ट्याकहरू युज गरेको छ सिङ्गल टेप भन्दा पनि, र यसको मेमोरी स्ट्रक्चर पनि राम्रो छ है। यसले चाहिँ अब मल्टिपल स्ट्याकलाई साइमल्टेनियसली आफू आफू यता एउटा कुरा भइरहेछ, यता एउटा कुरा भइरहेछ, साइमल्टेनियसली फरक फरक कामहरू यसले गर्न सक्छ है। र हरेक स्ट्याक चाहिँ एक आपससँग इन्डिपेन्डेन्ट हुन्छ, यता के भयो त्यसले यताकोलाई असर गर्दैन है। अर्को एउटा छ हाम्रो सेमी इन्फाइनाइट। जस्तै यो भनेको हामीले सुरुमा पढेको कि एउटातिर चाहिँ हाम्रो बाउन्ड छ है, यहाँबाट यता जानै मिल्दैन भन्ने छ, एउटातिर चाहिँ हाम्रो इन्फाइनाइट छ भने त्यसलाई हामीले के भनिन्छ त semi infinite tape Turing machine भनेर भनिन्छ। यो एउटा डिरेक्सनमा चाहिँ इन्फाइनाइट हुन्छ, अर्को डिरेक्सनमा चाहिँ बाउन्डेड भएको हुन्छ है। यसले चाहिँ टेप म्यानेजमेन्टलाई सिम्प्लिफाई गर्ने काम गर्छ, यो कुरा भयो है। ओके, सो यहाँ चाहिँ अब हाम्रो दुईवटा बिचको डिफ्रेन्सेस पनि छ है। अब यो चाहिँ इक्जाममा पनि सोधेको थियो, जस्तै मल्टी स्ट्याकमा हाम्रो सिङ्गल टेप हुँदैन तर मल्टिपल स्ट्याकहरू हुन्छ, तर सिङ्गल टेपमा अभियसली एउटा सिङ्गल टेप हुन्छ। ओके, यसमा पुस र पप अपरेसन हुन्छ स्ट्याक भनेपछि, यसमा चाहिँ अब लेफ्ट र राइट मुभ गर्ने टाइपको अपरेसन हुन्छ। ओके, यसमा लास्ट इन फर्स्ट आउटको के हुन्छ त भन्दाखेरि अपरेसन पर्फर्म हुन्छ है। थाहा छ तिमीलाई स्ट्याकको बारेमा, तर यसमा चाहिँ त्यस्तो हुँदैन अभियसली। यसमा अब राइटदेखि लेफ्टतिर चाहिँ हाम्रो बाउन्ड्री हुँदैन, सो त्यसरी हामी मुभ गरिन्छ है त। लास्ट इन फर्स्ट आउट भन्ने कन्सेप्ट चाहिँ यसमा हुँदैन। अब यसमा चाहिँ हरेक स्ट्याक अब सेपरेट हुन्छ र यसमा मल्टिपल हुन्छ कि स्टोरेज युनिट, तर यसमा चाहिँ एउटै सिङ्गल टेप भएको हुनाले चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसरी मल्टिपल स्टोरेज युनिटको कन्सेप्ट हुँदैन। यो चाहिँ अलि बढी कम्प्लेक्स हुन्छ, तर यो अलि लेस कम्प्लेक्स हुन्छ, थाहा छ तिमीहरूलाई। अब can simulate a standard Turing machine भनेको छ है। यसले चाहिँ एउटा स्ट्यान्डर्ड ट्युरिङ मसिनलाई सिमुलेट गर्न मिल्छ भनेको छ है। भन्नुको मतलब चाहिँ यसले अब जस्तै एउटा ट्युरिङ मेसिन त छ है, अब त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले दुईवटा स्ट्याक अथवा दुईभन्दा बढी स्ट्याकलाई पनि युज गर्न मिल्छ कि। सो यो ट्युरिङ मेसिन नभए पनि यसले ट्युरिङ मेसिनको एक्ट चाहिँ गर्न सक्छ, तर यो टेपवाला चाहिँ हाम्रो के नै हो त भन्दाखेरि बेसिकली ट्युरिङ मेसिन नै हो कि है। र अब यो चाहिँ अब यस्तो टाइपको कुरामा युज हुन्छ, यो चाहिँ यस्तो टाइपको कुरामा युज हुन्छ, यो अब आफै पनि पढ्न सक्छौ तिमीहरूले है। ल, अब यहाँ चाहिँ के टपिकहरू छ है। अब यो टपिक चाहिँ खासै इक्जाममा त सोधेको थिएन, तर पनि अब यहाँ सिलेबसमा चाहिँ रहेछ। सो अब यो टपिकहरूलाई पनि तिमीहरूले हेर्न सक्छौ है। जस्तै युनिभर्सल ट्युरिङ मेसिन भन्ने छ है। युनिभर्सल ट्युरिङ मेसिन भनेको सब ट्युरिङ मेसिनलाई मिसाएर एउटा खतरावाला ट्युरिङ मेसिन के, जसले जुनसुकैको काम पनि गर्न सक्छ कि। जस्तै हाम्रो ल्यापटप हेर त, यसले क्यालकुलेटरको काम पनि गर्न सक्छ, यसले ब्राउजिङको काम पनि गर्न सक्छ, भिडियो एडिटिङ पनि गर्न सक्छ, सब गर्न सक्छ नि त है। यस्तै कि एउटा है। सो यहाँ यो कुराहरू छ, you can see it है। अर्को चाहिँ यहाँ काउन्टर मेसिन। काउन्टर मेसिन भनेको हामीले फाइनाइट नम्बर अफ काउन्टरलाई युज गरेर त्यो काउन्टरमा चाहिँ हामीले के राख्ने त भन्दाखेरि पोजिटिभ नम्बरहरू राखेर त्यसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेर चाहिँ एउटा ट्युरिङ मेसिन जस्तै हामीले बनाउन सकिन्छ, त्यसलाई हामीले काउन्टर मेसिन भनेर भनिन्छ। त्यो यहाँ लेखेको छ, you can see it है। अर्को छ यहाँ चर्च ट्युरिङ थेसिस। यो चाहिँ मैले अगाडि नै पढाएको थिएँ सायद है। यसले के भन्छ त, any computation that can be perform by any reasonable computing device can also be perform by Turing machine। Turing मेसिनले सबै कुरा पर्फर्म गर्न सक्छ भनेर। ल, अब यति नै थियो है। अब सानसानो कुराहरू पनि छ सिलेबसमा, पढ्न सक्छ तिमीहरूले। अब मेन कुराहरू चाहिँ यति नै हो। अब नेक्स्ट भिडियो चाहिँ म अरू कुनै दिन लिएर आउँछु है त। सबैजनालाई बाई बाई ल।